अनि वास्तवमा परमेश्वरले के चाहनुहुन्छ त? हामी कस्तो भएको चाहनुहुन्छ? अब म तपाईँलाई होशेको किताबमा लान जान्छु। होशे 6:6 हामी पढौँ ल। म सरल बाइबलमा पढ्नेछु। होशे 6:6 के भन्छ भने, म तिमीहरूका पशु बलिहरू होइन, तर निरन्तर प्रेम चाहन्छु। मेरो प्रजाले मलाई होम बलि चढाएको भन्दा बरु तिमीहरूले मलाई चिनेको म चाहन्छु। हेर्नुहोस् त, प्रभुले के भन्नुभएको छ भने, म तिमीहरूको पशु बलि, तिमीहरूको होम बलि चाहन्न, मलाई तिमीहरूको जीवन चाहिएको छ, मलाई तिमीहरूको हृदय चाहिएको छ, म तिमीहरू भित्रको त्यो मानिस चाहिएको छ भनेर प्रभुले भन्नुभयो क्या। तिमीहरूको बाहिरी कुरा होइन। तिमीहरूले हामी कतिचोटि हामीले नि कस्तो सोचेका छौँ भने परमेश्वर हामीले भेटी दिएर खुसी पार्न सक्छौँ जस्तो सोचेका हुन्छौँ क्या। वास्तवमा परमेश्वरलाई हाम्रो भेटी चाहिएको होइन क्या, उहाँलाई हाम्रो जीवन चाहिएको, हाम्रो हृदय चाहिएको हो क्या। आमेन। सामुएललाई परमेश्वरले के भन्नुभयो भने, तैँले येशैका छोरालाई तैँले अभिषेक गर्न जा भन्दै गर्दा नि सामुएल जब त्यो ठाउँमा पुग्दै गर्दा उसको दाजुभाइहरू अति अग्लो, ह्यान्डसम, दामी हुन्छ नि थियो क्या। अनि परमप्रभुले छान्नुभएको मानिस त यही होला भनिकन सामुएलले भनेको हुन्छ क्या। तर परमप्रभुले सामुएललाई के भन्नुहुन्छ भने, परमप्रभु रूप हेरेर कहिले पनि विचार गर्नुहुन्न, उहाँले चाहिँ मानिसको हृदय हेर्नुहुन्छ, उहाँले चाहिँ मान्छेको रूप हेर्नुहुन्न, मान्छेको धन हेर्नुहुन्न, उहाँले चाहिँ कुनै पनि कुरा हेर्नुहुन्न। परमेश्वरले यदि कुनै कुरा हेर्नुहुन्छ भने मानिसको भित्री यति हृदयलाई हेर्नुहुन्छ क्या। आमेन। त्यो भएर परमप्रभुले यहाँ भन्नुभयो, म मानिसहरूको पशु बलि, म विभिन्न कुराहरू चाहन्न, तर मेरो प्रजाले चाहिँ मलाई चिनेको म चाहन्छु भन्नुभयो क्या। हामी धेरैचोटि हुन्छ नि आराधना त गर्छौँ, तर हामी भित्र चाहिँ हुन्छ नि, हामी भित्र चाहिँ चेन्ज भएको छैन भने नि हाम्रो आराधना व्यर्थ हुन्छ। हामी भित्र परमेश्वरमा निर्दोष छैनौँ भने नि हामीले गरेको, हामीले चढाएको भेटी व्यर्थ हुन्छ। यदि हामी भित्र चेन्ज भएर विश्वासयोग्य भएर आफ्नो जीवनमा हिँड्दैनौँ, यदि हामीले परमेश्वरलाई साँचो हृदयले खोजेका छैनौँ भने नि हाम्रो आराधना व्यर्थ हुन्छ प्रियहरू। हामीले गरेका कुराहरू सबै व्यर्थ हुन्छन्। किनकि परमप्रभुले यहाँ यशैया 1 के भन्नुभएको छ भने हेर्नु है त, यशैया 1:10 हामी पढ्नेछौँ ल। फेरि यशैया 1:10 परमप्रभुले यहाँ कस्तो कुरा भन्नुभएको छ। यशैया 1:10 हामी पढ्नेछौँ। हे सोदोमका शासकहरू हो, परमप्रभुको वचन सुन, गोमोराका मानिस हो, हाम्रा परमप्रभुको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानको थुप्रो मेरो निम्ति के काम लाग्छ? हेर्नु त, सोदोम अनि गमोराका मानिसहरूलाई परमप्रभुको वचनले यो भन्दै राखेको छ, तिमीहरूको बलिदान मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको होमबलि र पालेका मोटा पशुहरूको बोसोका होमबलिदेखि अघाएको छु। साँडे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। हेर्नु त, प्रभुले के भन्नुभएको छ? यो भनिरहेको कुरा चाहिँ के हो भने नि, त्यतिखेरको पुरानो समयमा चाहिँ मानिसहरूले परमप्रभुलाई प्रसन्न पार्नको निम्ति चाहिँ उनीहरूले होम बलिहरू गर्नु पर्थ्यो, उनीहरूले विभिन्न पाप बलिहरू, आफ्नो पाप क्षमाको निम्ति विभिन्न बलिहरू चढाउनु पर्थ्यो, होम बलिहरू चढाउनु पर्थ्यो। अनि त्यो कुराले चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्थ्यो क्या। तर परमप्रभुले के भन्नु भइरहेको छ भने, तिमीहरू चाहिँ होम बलि मात्रै चढाइराखेका छौ, तिमी अहिले भन्न खोजिरहेको, तिमीहरू चाहिँ आराधना मात्रै गरिराखेका छौ, तिमीहरू चाहिँ चर्च मात्रै आइराखेका छौ, तिमीहरूले चाहिँ भेटी मात्रै हालिराखेका छौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि टाढा छ भनेर परमप्रभुले भन्नु खोज्नु भएको यो हो क्या। म तिमीहरूको फुस्रो आराधनादेखि अघाएको छु भनेर प्रभुले भन्नु खोज्नु भएको क्या। तिमीहरूले उठाइराखेको हातदेखि म वाक्क भएको छु। तिमीहरूको वास्तविक तिमीहरूको जीवन चाहिँ तिमीहरूले कहिले परिवर्तन गर्छौ भन्ने कुरा चाहिँ परमप्रभु चाहनुहुन्छ क्या। वास्तवमा चर्चमा कतिजना मान्छे आयो भन्ने कुराले परमप्रभुलाई केही नै फरक पार्दैन क्या। तर को व्यक्तिले चाहिँ मलाई साँचो हृदयले खोज्दैछ, को व्यक्ति चाहिँ साँच्चै नै विश्वास योग्य छ, को व्यक्ति चाहिँ साँच्चै नै उहाँलाई प्रेम गर्छ भन्ने कुराले चाहिँ परमेश्वरको हृदयलाई परिवर्तन गर्छ प्रियहरू। आमेन। हामी कसरी चर्च आउँछौँ? चर्च आउँदै गर्दा धेरै मानिसको चाहना, धेरै मानिसको सोच के हुन्छ भने, आज शनिबार हो होइन, मेरो मम्मी क्रिस्चियन हो, मेरो ड्याडी क्रिस्चियन हो, त्यो भएर म क्रिस्चियन परिवारमा जन्मेको कारणले गर्दा म चाहिँ चर्च जानुपर्छ। किनकि चर्च जाँदा गर्दाखेरि त्यहाँ गीतहरू गाउनुहुन्छ, त्यहाँ वचनहरू बोलिन्छ, त्यहाँ भेटीहरू चढाउनुपर्छ अनि परमप्रभुले आशिष दिनुहुन्छ भन्ने कुरा मान्छेले त्यो सिम्पल सोच सोचेको हुन्छ। तर वास्तवमा तपाईँको भेटीले तपाईँलाई मुक्ति दिँदैन। तपाईँ चर्च आउँदै गर्दा तपाईँ चर्च आउनु नै तपाईँको मुक्ति निश्चित हुन्छ भन्ने कुराको प्रमाण चाहिँ होइन। तपाईँ चर्च आउनु भएको छ अनि तपाईँले यो नसोच्नुहोस् कि म चर्च आउँदैछु अनि मैले मुक्ति पाउँछु भनेर। मुक्ति चाहिँ साँच्चै नै उहाँलाई विश्वास गर्ने मानिसहरूको निम्ति मात्रै हो। चर्च त जो पनि आउँछ, तर वास्तवमा बाइबलमा हेऱ्यौँ भने नि परमेश्वरले चाहिँ के भन्नुभयो भने, मलाई खोज्नेहरूलाई चाहिँ म प्रेम गर्छु। आमेन।
मलाई खोज्नेहरूले चाहिँ मलाई भेट्टाउँछन् भनेर प्रभुले भन्नुभयो। मलाई खोजी गर, म तिमीहरूको पाप, तिमीहरूको बलिहरू, म तिमीहरूको बोसा, मोटा मोटा पशुहरूको, उनीहरूले तिमीहरूले जति नै उत्तम कुराहरू चढाए पनि म त्योदेखि अगाएको छु, त्यो मेरो निम्ति घिनलाग्दो भएको छ भनेर प्रभुले भन्नुभयो क्या। हेर्नुहोस् त कस्तो वचन छ, यो कुरा हामीले बुझ्नुपर्छ क्या। अनि यहाँ 12 भन्छ, जब तिमीहरू मसँग भेट्नलाई आउँछौ तिमीहरूले चढाएका यी सबै थोक कसले चाहन्छ र? हेर्नु त, तिमीहरू आउँछौ, तिमीले चढाएको कुरा कसले चाहन्छ र? परमेश्वरलाई वास्तवमा तपाईँले दिनुभएको कुरा उहाँलाई मतलब होइन क्या, तर वास्तवमा उहाँलाई चाहिएको तपाईँको जीवन हो क्या। तपाईँ उहाँसँग कुरा गरेको चाहनुहुन्छ क्या परमप्रभु, तपाईँ उहाँसँग घनिष्ठ भएर एउटा असल जीवन जिएको परमप्रभु चाहनुहुन्छ। तपाईँको जीवनमा भएको आशिषित कुरा चाहिँ अरू व्यक्तिलाई भनेर प्रभुमा ल्याएको प्रभु चाहनुहुन्छ क्या। आमेन।